नमस्कार, नेपाललाइभ.कमको विशेष प्रस्तुति समय संवादमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रम चितवनमा रेकर्डिङ गरिरहेका छौँ र चितवनमा वाम गठबन्धनको भव्य सभा सम्पन्न भएको छ र त्यो सभामा सहभागी हुन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि आउनुभएको थियो। हालैको दिनमा पुत्र शोकमा पर्नुभएको पुष्पकमल दाहालले सभालाई सम्बोधन गर्नु भएन, तर त्यो कार्यक्रममा वाम गठबन्धनका उहाँका अर्का सहयोद्धा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो। हामीसँग चाहिँ आजको कार्यक्रममा चाहिँ पुष्पकमल दाहालले छोटो अन्तर्वार्ताको लागि हामीलाई समय दिनुभएको छ। म उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
सर्वप्रथम यहाँलाई समवेदना छ र यो उसका बावजुद, यो एउटा शोकका बावजुद तपाईँ चुनावी अभियानमा होमिनु भएको छ र वाम गठबन्धन बनाएर एउटा बृहत खालको एउटा चाहिँ अभियानमा हुनुहुन्छ। कस्तो भइरहेको छ चुनावी प्रचारहरू?
सबभन्दा पहिला मेरो अप्रत्याशित चाहिँ प्रकाशको अवसानले हाम्रो परिवार, पार्टी र सिङ्गो देश नै स्तब्ध भएको छ र सबैतिरबाट समवेदनाका चाहिँ सद्भावहरू प्राप्त भएका छन्। तपाईँले भर्खरै पनि त्यो संवेदना प्रकट गर्नुभयो। म परिवारको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अब निर्वाचनको जहाँसम्म प्रश्न छ, अहिले हामीले देशमा राजनीतिक स्थायित्वको निम्ति र आर्थिक विकासको एउटा सकारात्मक वातावरण बनाउने उद्देश्यले वाम गठबन्धनको तर्फबाट उम्मेदवार, साझा उम्मेदवारको रूपमा देशैभरि दिएका छौँ र साथसाथै फेरि हामीले पार्टीलाई एउटै बनाउने सङ्कल्पसहित पार्टी एकता संयोजन समिति पनि बनाएका छौँ र देशैभरि आम रूपमा वामपन्थी जनमतमा त एउटा उत्साह र आत्मविश्वास बढेकै छ। सबै देशभक्त र यो देशमा राजनीतिक अस्थायित्वको अन्त्य होस्, अस्थिरताको अन्त्य होस्, स्थायित्व होस् भन्ने चाहना राख्ने नेपाली कङ्ग्रेसदेखि राप्रपादेखि अन्य पार्टीका पनि ठुलो पङ्क्ति चाहिँ खुसी भएको मैले भेट्छु।
जस्तो वाम गठबन्धनको अन्तिम ध्येय चाहिँ के हो, लक्ष्य के हो?
अब हाम्रो चाहिँ अन्तिम भन्दा पनि हाम्रो संविधानले अबको राज्यको परिकल्पना समाजवाद उन्मुख राज्य भनेर भनेको छ र त्यो कुरा शान्तिपूर्ण र प्रतिस्पर्धा मार्फत एउटा लोकतान्त्रिक विधि प्रक्रिया मार्फत समाजवादको निर्माण गर्ने कुरा जसरी संविधानको भूमिकामा नै राखिएको छ, अहिले वाम गठबन्धनको उद्देश्य त्योभन्दा बाहिर र फरक बिल्कुलै छैन। लोकतान्त्रिक तरिकाले, प्रतिस्पर्धाको तरिकाले समाजवादको आधार निर्माण गर्ने, त्यसको निम्ति राष्ट्रिय पुँजीको विकास र आर्थिक विकासको गति अपरिहार्य शर्त हो।
तर जस्तो अर्को खेमा भनौँ अथवा लोकतान्त्रिक गठबन्धनले चाहिँ, यो वाम गठबन्धनले चाहिँ अधिनायकवाद ल्याउँछ अनि यो चाहिँ वाम गठबन्धन चाहिँ मुलुकको आर्थिक विकासको लागि चाहिँ घातक छ भन्ने खालको कुराहरू आइरहेको छ, यसलाई के भन्नुहुन्छ?
अब यो बिल्कुल आधारहीन कुरा छ। उहाँहरूले त्यस्तो प्रचार गर्नुभएको छ, तर कहीँ कतैबाट कुनै तथ्यले, कुनै तर्कले त्यो पुष्टि पनि हुँदैन र त्यो आधार पनि छैन। किनकि हामीले संविधान जसरी बनायौँ, नेपाली कङ्ग्रेस समेत मिलेर समझदारीको साथ संविधान बनाएका छौँ र त्यो संविधानलाई नै पालन गरेर जाने भन्दा बाहिर, लोकतान्त्रिक विधि प्रक्रियाभन्दा बाहिर वाम गठबन्धनको कुनै मनसाय पनि छैन, कुनै कुराले त्यो पुष्टि पनि गर्दैन। अहिले अर्को पक्षले जसरी अधिनायकवादको कुरा गरेको छ, मैले त भन्ने गरेको छु, यो अलिकति साथीहरू विक्षिप्त हुनुभयो, त्यति विक्षिप्त हुन पर्दैन थियो। अब वाम गठबन्धनले बहुमत ल्याउने भयो, आफ्नो स्थिति कमजोर हुने भयो भन्ने चिन्ताले गर्नुभएको होला। उहाँहरूले पनि राम्रो काम गरेर उहाँहरूको पनि हिजो विभाजित भएका सबै घटकहरू मिलेर चाहिँ फेरि बहुमत ल्याउने स्थिति बनाउँदा हुन्छ। तर यो अनावश्यक चाहिँ तथ्यहीन, तर्कहीन आरोप लगाउन छोड्दा राम्रो हुन्छ। म के भन्न चाहन्छु भने पहिला पहिला कम्युनिस्टहरू सरकारमा आए भने बुढाबुढीलाई मार्छन् भन्ने चलन थियो, तर अहिले कम्युनिस्टहरूले नै बुढाबुढीलाई भत्ता दिएर अब त अहिले त हामीले घोषणापत्रमा 5000 पुर्याउने भनेका छौँ। अब यसबाट के पुष्टि हुन्छ भने त्यो झुटो आरोप धेरै दिन टिक्दैन। अहिले पनि जुन अधिनायकवादको कुरा या निरङ्कुशताको कुरा गर्नुभएको छ, त्यो चाहिँ वास्तवमा पराजित मानसिकताको उपज बाहेक अरू केही हो भन्ने मलाई लाग्दैन।
जस्तो तपाईँहरू चाहिँ यो चुनाव सम्पन्न गर्ने सम्मको उद्देश्यले चाहिँ कङ्ग्रेससँगको एउटा गठबन्धनमा हुनुहुन्थ्यो, अनि एकाएक चाहिँ तपाईँ सरकारमा पनि बसिरहने र फेरि यता चाहिँ विपक्षी कङ्ग्रेसको विपक्षी गठबन्धनमा आउनुभयो, यो स्थिति किन सिर्जना भयो?
अब यो कुरा के हो भने पहिलो कुरा त कङ्ग्रेससँग हामी यो निर्वाचन सम्पन्न नहुँदासम्म, प्रदेश र केन्द्रको निर्वाचन नहुँदासम्म कङ्ग्रेसलाई समर्थन दिने भन्ने हाम्रो जो समझदारी थियो त्यो समझदारीबाट हामी भड्केको छैनौँ। त्यसकारण हामी सरकारमा अहिले पनि बसिराखेका छौँ। त्यो समझदारी उल्लङ्घन नहोस्, शेरबहादुर देउवाजीकै नेतृत्वमा चुनाव होस् भन्ने उद्देश्यले। दोस्रो कुरा, हामीले प्रतिपक्षसँग, त्यति बेलाको प्रतिपक्ष, अब त सत्तापक्ष प्रतिपक्ष भन्ने नै कहाँ छ र पार्लियामेन्ट नभएपछि उहाँहरूसँग चाहिँ एलायन्स गरेको बिल्कुल निर्वाचन प्रयोजनको निम्ति हो। किनभने निर्वाचनमा हरेक पार्टीले कोसँग तालमेल गर्दा चाहिँ बढी आफूलाई चाहिँ फाइदा हुन्छ त्यसैसँग गर्छन्। यो कुरो हिजो स्थानीय तहको निर्वाचनमा म प्रधानमन्त्री थिएँ सुरुको चरणमा, नेपाली कङ्ग्रेस पनि सरकारमा थियो। तपाईँ रेकर्ड हेर्नुभयो भने रोल्पामा, रुकुममा, जाजरकोटमा, सल्यानमा, चाहिँ कालीकोटमा चाहिँ काङ्ग्रेस र एमालेको तालमेल भएको छ, माओवादीका विरुद्ध उहाँहरूले तालमेल गर्नुभएको छ। म प्रधानमन्त्री थिएँ, तर मैले काङ्ग्रेसले चाहिँ गएर एमालेसँग तालमेल गर्ने भनेर त म त चिल्लाएर त हिँडिनँ। अहिले पनि काङ्ग्रेसले बढी चिन्ता गर्नुपर्ने कारण छैन भनेको भनेको छु मैले, त्यो चिन्ता नगर्नुहोस्, यो त चुनावी कुरा हो। जहाँसम्म हाम्रो अहिले अलि फरक कुरा के हो भने के अरे एमाले र माओवादीको पार्टी एकताको कुरा चाहिँ फरक कुरा हो, चुनावी तालमेलभन्दा फरक कुरा हो। यो चाहिँ अब कम्युनिस्ट पार्टी हुनुको नाताले मार्क्सवादी फिलोसफीलाई मार्गदर्शक सिद्धान्त मान्ने नाताले समाजवादतिर जाने उद्देश्यमा समानताका दृष्टिकोणले पार्टी एकता गर्ने हामीले सङ्कल्प गरेका छौँ। यो चाहिँ फेरि भिन्न कुरा हो। यसो गरे भनेर पनि अर्को पक्ष चिन्तित हुनु पर्दैन। यसले त बरु अर्को पक्षलाई पनि मिलेर थोरै पार्टी भएर प्रतिस्पर्धा गरेर देशमा राजनीतिक स्थायित्व कायम गर्ने उद्देश्य हो यो भनेपछि त उहाँहरूले त्यो आरोप लगाइराख्नुपर्ने कारण पनि छैन। त्यहाँदेखि मेरो विचारमा मैले राजनीतिक इमान्दारी र नैतिकताको आधारमा नै शेरबहादुरजीलाई समर्थन गरिराखेको छु। चुनावी तालमेल माओवादी केन्द्रलाई बढी फाइदा हुन्छ, वामपन्थी आन्दोलनलाई बढी फाइदा हुन्छ, त्यसो गर्दा भोलि विचार मिल्नेहरूसँग पार्टी एकता गर्न पनि सजिलो हुन्छ भनेर गरेको हो मैले। यो पनि कुनै अनैतिकता भन्ने जालजेलको कुरा होइन, यो सिधा सिधा खुल्लै कुरा भएको छ। फेरि मैले त्यसो हुनुभन्दा अगाडि प्रधानमन्त्रीजीलाई गएर भनेको पनि छु, हामी विचारको आधारमा यस्तो एलायन्स गर्दैछौँ, तपाईँ चिन्तित नहुनु होला है, यसले तपाईँलाई तपाईँका विरुद्ध भन्ने यो होइन, बरु अब प्रतिपक्ष पनि रहँदैन। मैले एमाले पनि अब सरकारको विरोध गर्नुहुन्न, तपाईँ चुनाव गराउनु समर्थनै गर्नुहुन्छ। मैले त्यो सुझाव पनि दिएको थिएँ, तपाईँहरू पनि बरु फुटेका काङ्ग्रेस जति जुटाउनुहोस्, त्यसो भएपछि राम्रै हुन्छ, देशको हितमै हुन्छ भनेको हो र म अहिले पनि त्यसैमा स्पष्ट छु।
जस्तो अब चाहिँ के मुलुक चाहिँ दुईटा पार्टी सिस्टममा जाने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब बिस्तारै त्यतातिर जाँदैछ देश र अबको विश्व परिस्थिति भनौँ न, ग्लोबल जो पोलिटिकल सिनेरियो छ त्यो सिनेरियो र नेपालको भूराजनैतिक अवस्थिति र हाम्रो राजनैतिक परिवर्तनको चाहिँ प्रक्रियाभित्रपट्टिबाट हेऱ्यो भने अब दुई पार्टी सिस्टमतिरै जाने सम्भावना बढी छ।
जस्तो यो अहिले तपाईँहरू जुन सहकार्य गरिरहनु भएको छ यो चाहिँ पार्टी एकताको बिन्दुसम्म पुग्छ भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब हामी जुन छलफल र समीक्षाको आधारमा, इतिहासको समीक्षाको आधारमा पार्टी एकता संयोजन समिति नै हामीले बनाइसकेका छौँ र अहिले क्षेत्र निर्धारणदेखि उम्मेदवार छनौटसम्म पनि हामी पार्टी एकता संयोजन समिति दुवै पार्टीका नेताहरूको जो साझा कमिटी छ त्यो मार्फत हामीले गऱ्यौँ। यसले प्रष्ट के देखाइसकेको छ भने हामी पार्टी एकता हुन्छ चुनावपछि। अहिले प्राविधिक कारणले चुनाव अगाडि गर्न नसकिएको मात्रै हो, चुनावको पछाडि चाहिँ हामी तुरुन्तै पार्टी एउटै बनाउनेतिर लाग्छौँ
तर कतै कतै केही कुरा आयो भनेपछि तपाईँले चाहिँ युरोपियन युनियनका राजदूतहरूसँगको भेटमा चाहिँ यो चुनावसम्मको सहकार्य मात्रै हो, पार्टी एकता हुँदैन भन्नुभयो प्रचण्डले भन्ने खालको कुरा आएको छ।
भनेकै छैन मैले, त्यो चाहिँ मैले भनेकै छैन। त्यो कसरी इन्टरप्रेट भयो मलाई थाहा छैन। मैले भनेको के हो भने चुनावी तालमेल र पार्टी एकता एउटै कुरा होइन। चुनावी तालमेल हुने बित्तिकै पार्टी एकता भइहाल्छ भन्ने कुरा चाहिँ होइन। पार्टी एकता भिन्न विषय हो, त्यसमा फिलोसफी, आइडियोलोजी, पोलिटिक्स सबै विषयमा समानता ल्याउनु पर्ने हुन्छ। चुनावी तालमेल हुने, पार्टी एकता नहुने पनि हुनसक्छ। अब पार्टी एकता भयो भने त चुनावी तालमेलको त कुरै भएन। मैले यसरी व्याख्या गरेका थिएँ। अनि चुनावी तालमेल नै पार्टी एकता हो भनेर बुझ्न हुँदैन भनेर व्याख्या गरेको हो मैले।
तर रियालिटी के हो भने हामीले त पार्टी एकता संयोजन समिति बनाएर चुनावी तालमेल गऱ्यौँ यो पटक। पहिला पहिला के हुन्थ्यो, तालमेल हुन्थ्यो, पार्टी एकता कुरा मात्रै हुन्थ्यो। अहिले त हामी पार्टी एकताको उद्देश्यले संयोजन समिति बनाएका छौँ, यता तालमेल पनि गरेका छौँ। चुनावी तालमेल भनेकै पार्टी एकता होइन, पार्टी एकता त अब हामीले गर्ने भएर गरेका छौँ भनेकोलाई कसले कसरी बुझ्यो मलाई थाहा छैन।
जस्तो अब तपाईँ चाहिँ आफ्नै निर्वाचन क्षेत्रको बारेमा कुरा गर्दाखेरि चाहिँ अब पहिला विभिन्न ठाउँबाट लड्दै आउनुभयो, यसपालि चितवन आउनु भएको छ, किन चितवन रोज्नुभयो?
अब यो बारेमा मेरो बडो प्रष्टसँग मैले बताउँदै पनि आएको छु। पहिलोचोटि म रोल्पा र काठमाडौँबाट चुनाव लड्नुको एउटा ठुलो राजनैतिक उद्देश्य थियो, विद्रोहलाई र राजधानीलाई जोड्नु। रोल्पा करिब करिब हाम्रो विद्रोहको राजधानी मानिन्थ्यो हामीले, र काठमाडौँ देशको राजधानी। ती दुईटाको भावनालाई मनोवैज्ञानिक ढङ्गले जोड्नु र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने एउटा सकारात्मक वातावरण बनाउने उद्देश्यको साथ म दुई ठाउँबाट लडे हो। मानिसहरूले यसलाई त्यति ध्यान दिएको छैन। यदि म रोल्पा र काठमाडौँ दुवै ठाउँबाट जितेर नगएको भए सेना समायोजन गर्न धेरै गाह्रो थियो। शान्ति प्रक्रियाको दृष्टिकोणले यो ठुलो हिस्टोरिकल र स्ट्रेटेजिक स्टेप थियो मेरो भन्ने मेरो दाबी छ। दोस्रो पटक के भयो भने कता कता मधेसमा अलगाववाद आउने खतरा पैदा भयो। मधेसको सेन्टिमेन्टलाई पहाडका विरुद्ध भड्काउने खतरा देखा पर्न थाल्यो र अलगाववादी अतिवादी ट्रेनहरू मधेसमा बढ्न थाले। मलाई चितवनमा आउने मन त पहिलोचोटि पनि थियो, दोस्रोचोटि पनि थियो, तर मैले के देखेँ भने म चाहिँ शान्ति प्रक्रियाको अब एकमात्र जीवित हस्ताक्षरकर्ता र मैले मधेस पहाड हिमाल सबैतिरको उत्पीडित जनताको हक अधिकार पहिचानको निम्ति लडेको पनि, त्यसको नेतृत्व गरेको। म चाहिँ अब मधेसमा जानुपर्छ र मधेसमा अलगाववाद र अतिवादी भावना भड्काउने जो चाहिँ कसरत भइरहेको छ त्यसलाई मैले परास्त गर्नुपर्छ। त्यसको निम्ति म मधेसबाटै चुनाव लड्नुपर्छ र काठमाडौँसँग जोड्नुपर्छ भनेपछि चितवन र मधेस लडेर मधेस र पहाड जोडिँदैन। म चितवनमा पनि लड्न सक्थेँ, चितवन र सिराहा लड्न पनि सक्थेँ, तर त्यसो गर्दा मधेसको भावना र राजधानीको भावना जोडिँदैन थियो। चितवन पनि भित्री मधेस हो नि त। त्यसो भएर मैले सोचेँ यो पटक पनि मैले चितवन जान भन्दा मधेस र काठमाडौँबाट लड्दाखेरि मैले मधेसलाई पनि राष्ट्रिय मूलधारमा अझ मजबुत तरिकाले ल्याउन सक्छु भन्ने रोलको कारणले म फेरि त्यसलाई पनि भन्छु, एउटा ऐतिहासिक र रणनैतिक सोचका साथ म गएको हो। अहिले मलाई खुसी छ, मैले स्थानीय तह निर्माण र चुनाव पहिलो चरणको सम्पन्न मेरै नेतृत्वमा भएर अरू चुनावको सुनिश्चितता गरेर मैले छोडेँ र यहाँसम्म आउँदा मधेस पनि अझ खुसी साथ, अझ उत्साहको साथ जोडियो। तपाईहरुलाई सम्झना होला, मैले मधेसको चुनाव लड्न जाँदै गर्दा म मधेसी जनतासँग मेरो लभ छ भन्दै गएँ। म मधेसी जनता, किनभने मधेसी जनताको हक अधिकारको लागि पनि 1300 चाहिँ मधेसीहरूको ज्यान गएको छ, तराईवासीहरूको। त्यसको प्रतिनिधित्व गर्दै म गएँ र म सफल पनि भएँ वास्तवमा। र अहिले पछिल्लो चरणमा त मधेसमा माओवादीप्रति, म प्रति, अझ प्रचण्डप्रति एउटा ठुलै आकर्षणको लहरै देखा पर्यो। अब म चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी त्यहाँ पनि मैले पुरा गरेँ भन्ने लागेको छ, किनभने संविधान कार्यान्वयनतिर पनि गयो, तराई मधेस पहाड हिमाल जोडियो पनि, अलगाववाद अलगावमा पर्यो, परास्त भयो, राष्ट्रिय एकता र स्वाधीनताको भावनाले जित्यो। मलाई गर्व छ। अब त मैले अर्को फेरि रोल्पा जानको त औचित्य छैन, म फेरि मधेस जाने भन्नुको नि औचित्य छैन। अब त मेरो आफ्नै गृह जिल्ला, आफू हुर्केको, बढेको, पढेको, राजनीति सिकेको, पञ्चायतका विरुद्ध आन्दोलनका सारा मोर्चाहरू यही चितवनमा सम्हालेको नाताले आफ्नो गृह जिल्लामा जानु अब मेरो कर्तव्य र जिम्मेवारी हुन्छ भनेर म चितवन आएको हो। र मेरो चितवन आउनुमा चुनाव जित्ने मात्रै उद्देश्य नभएर चितवन फेरि त्यस्तो जिल्ला हो, पहिला अब 76औं जिल्ला भनिन्थ्यो, अब त 78औं जिल्ला भयो। स्वतन्त्र जिल्ला भइसकेपछि सबैतिरका मान्छे यहाँ छन्, राजनीतिक चेतना ठुलो छ, विकासको सम्भावना प्रचुर छ। चितवनलाई को सचेत जनताको मत लिएर राष्ट्रिय लिडरसिप दिँदा राष्ट्रिय रूपमा पनि समृद्धिको चाहिँ एउटा मोडेल बनाउन सहयोग पुग्छ। चितवनको विकास र समृद्धिमा पनि मैले कन्ट्रिब्युट गर्न सक्छु। त्यहाँदेखि मैले भनेको छु, करिब करिब म महामन्त्री 45 सालको अन्त्य र 46 सालको सुरु आन्दोलनभन्दा अगाडिपट्टि, 46 सालको आन्दोलनभन्दा अगाडि म एउटा पार्टीको महामन्त्री भएँ। त्यसको 10 वर्ष मलाई करिब विचार निर्माणमा लाग्यो भन्दा पनि हुन्छ।
10 वर्ष मेरो युद्धमा गयो, 10 वर्ष मेरो शान्ति र संविधानमा बित्यो, अब 10 वर्ष म विकास निर्माण र समृद्धिमा बिताउँछु र समाजवादतिर यो देशको लागि आधार तयार गर्छु भन्ने सङ्कल्पसहित म चितवन आएको।
जस्तो वाम गठबन्धनले चाहिँ 2/3 ल्याउने भनेर त सार्वजनिक सभाहरूमा तपाईँले भन्दै आउनु भएको छ, कति ल्याउला, के छ तपाईँहरूको अपेक्षा?
मलाई अब तपाईँसँग फ्रेङ्कली भन्दा दुई पार्टी नै एउटै बनाएर एउटै चुनाव चिन्ह लिएर अभियानको रूपमा गएको भए 2/3 सम्भावना त हो। नेपालमा वामपन्थी जनमत 2/3 छ, तर अहिले हामीलाई त्यसो सबै गर्न टाइम पुगेन, मैले अघि नै भने। त्यस कारण 2/3 आउँछ भनेर त मलाई त्यति भन्न सक्ने जस्तो लागेको छैन। अब चुनाव हो र राम्रोसँग क्याम्पेन चल्यो भने आउन पनि सक्छ, तर चाहिँ कम्फर्टेबल मेजोरिटी, राम्रो मेजोरिटी त सुनिश्चित छ भन्ने लाग्छ।
जस्तो पार्टी एकता भइसकेपछिको पनि तपाईँहरूले के तयारी गर्नुभयो होला? पार्टी अध्यक्ष को हुने, सरकारको नेतृत्व कसले गर्ने?
अब यो विषयमा हाम्रो छलफल पक्कै पनि भएको छ होइन। हामी यसलाई सहजै टुङ्ग्याउनेमा छौँ र सहजै टुङ्गिन्छ पनि। अब किनभने अब चाहिँ पार्टी एकता गर्ने अब हाम्रा मतहरू अरू पनि छन् धेरै, तर पनि राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख लगायतका विभिन्न चाहिँ जो पदहरू छन् तिनमा कसरी सेटिङ गर्ने भन्ने कुरा या सरकारको लिडरसिपमै पनि आलोपालो गरेर पनि त्यसलाई टुङ्ग्याउन सकिन्छ भन्ने कुराहरू छन्। हामी अन्तिम निर्णय चुनावपछि सजिलै गर्छौँ भनेर बसेका छौँ। हामी त्यसलाई
भन्नाको मतलब चाहिँ तपाईँले पार्टीको नेतृत्व गरिरहँदा चाहिँ केपीजी सरकारको नेतृत्व गर्ने, तपाईँले सरकारको नेतृत्व गर्दा केपीजी पार्टीको नेतृत्व गर्ने भन्ने
अब यो विषयमा अन्तिम निर्णय त हामीले गरेका छैनौँ, तर हामी सजिलै यसलाई
तर मोटामोटीको समझदारी यस्तो हो भनेर जुन बाहिर भइरहेछ।
समझदारीले चाहिँ हामी टुङ्ग्याउँछौँ। तपाईँले भने जस्तै हामी समझदारीमा टुङ्ग्याउँछौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। Thank you, thank you.